के को कुरा व्यवस्था गरिएको अथवा शिक्षासँग सम्बन्धित के के कुराहरू त्यहाँनिर उल्लेख गरिएको छ भन्ने कुरालाई हामी हेर्छौँ। त्यसो हो भने हामी गण्डकी प्रदेशको आवधिक योजनालाई हेर्नेछौँ है त। ल, स्लाइड देख्नु भएको छ नि साथीहरूले? स्लाइड हुँदैन, अब यसलाई अब के भन्ने, वर्ड फाइलमा छ। जस मैले यहाँ राखेको डकुमेन्ट देख्नु भएको छ कि छैन साथीहरूले भन्नुहोस् त। त्यति चाहिँ 600 ल ठिक छ। ल, आजको विषयवस्तु पनि अस्तिको जस्तै छ, अस्तिको जस्तै छ, तर अस्तिको भन्दा एकदमै थोरै छ। अस्ति हामीले जति सङ्घीयमा हेऱ्यौँ त्यति छैन। त्यसो हुँदाखेरि तपाईँले मात्र के गर्न सक्नु पर्यो भने सङ्घीयको आवधिक योजनामा के के कुरा छ, त्यसै गरी हाम्रो प्रदेशकोमा के के छ, हाम्रो प्रदेश भन्दै गर्दा गण्डकी प्रदेशमा के के कुरा छ, हो ती दुईटा बिचका समानता, ती दुईटा बिचको भिन्नता मात्रै हामी यहाँनिर उल्लेख गर्दै अगाडि बढ्छौँ। त्यसो हो भने यहाँनिर अब के के कुरा सेम छ त भन्दाखेरि हेर्दै जाउँ। गण्डकी प्रदेशको चालु योजनामा, चालु योजना भनेको आवधिक योजनामा शिक्षा कहिले कहिलेको लागि थियो अथवा यसको अवधि कुन थियो, कुन योजनामा रनिङ छ भन्दाखेरि गण्डकी प्रदेश भनेको स्थानीय तहमा गइसके पछाडिको कुरा हो। स्थानीय तह गइसके पछाडि गण्डकी प्रदेशले आफ्नै एउटा योजना बनायो। त्यो योजना भनेको प्रथम पञ्चवर्षीय योजना। के हो त? प्रथम पञ्चवर्षीय योजना हो। यो गण्डकी प्रदेशकी आफ्नै सभाले चाहिँ यसलाई के गर्छ, निर्धारण गर्ने। यसको समय अवधि भनेको 2076-77 देखि 80-81। हाम्रो आवधिक योजनाको जति नै छ समय अवधि, यसको पनि त्यति छ। त्यसो हो भने हामी बुझ्न सक्छौँ यो योजना अहिले के छ त, अन्तिम वर्षमा चलिरहेको छ। 80-81 चल्नु भनेको अन्तिम वर्षमा यो के छ त, चलिरहेको छ। यसको आफ्नै दीर्घकालीन सोच छ। यहाँनिर समय अवधिलाई अलिकति ध्यान दिनु होला है साथीहरू, अहिले अन्तिममा छ यो। यसको दीर्घकालीन सोच छ। हाम्रो नेपाल सरकारको आवधिक योजनामा पनि के थियो, समृद्ध नेपाल सुखी नेपाली थियो नि त। हो, त्यस्तै यसले पनि के सोच राख्यो भन्दाखेरि त्यस्तै अनुसार समृद्ध प्रदेश सुखी नागरिक, नागरिक भनेको प्रदेशवासी हो। त्यसैले यसको दीर्घकालीन सोच भनेको समृद्ध प्रदेश र सुखी नागरिक रहेको छ। यसको पनि सोच एउटै रहेको छ। यो दीर्घकालीन सोच हो। यो दीर्घकालीन सोच के को हो सर भन्नुभयो भने यो प्रथम पञ्चवर्षीय योजनाकै दीर्घकालीन सोच हो। यो प्रथम पञ्चवर्षीय योजनाकै दीर्घकालीन सोच हो, समृद्ध प्रदेश सुखी नागरिक। तर यसको अब सामाजिक क्षेत्रमा, सामाजिक क्षेत्र अन्तर्गतबाट के रहन्छ भन्नुभयो भने सामाजिक क्षेत्रमा सामाजिक क्षेत्र छ भनेको सामाजिकमा के के पर्ला त भन्दाखेरि शिक्षा, स्वास्थ्य लगायतका विभिन्न पक्षहरू, शिक्षा, स्वास्थ्य, जनसङ्ख्या यी सबै के हुन्, सामाजिक क्षेत्रमा पर्छन्। त्यसो हो भने शिक्षालाई पनि केमा जोडिएको छ त, सामाजिक क्षेत्रमा जोडेर हेरिएको छ। गण्डकी प्रदेशको योजना, अब यो चालु आवधिक योजनामा त सबै कुरा हुन्छन्। त्यो हुँदाखेरि शिक्षा कुनमा छ, सामाजिक क्षेत्रमा छ। सामाजिक क्षेत्र अन्तर्गत के छ त, हामी शिक्षाको कुरा अब यहाँनिर हामी हेर्दैछौँ। शिक्षाको कुरा हामी यहाँनिर हेर्दैछौँ। त्यसो हो भने अब शिक्षाको सोच के त, गण्डकी प्रदेशको आवधिक योजनामा शिक्षाको के के कुरा छ त भन्दाखेरि यसको सोच रहेको छ शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान पहुँच। के छ त? आधुनिकीकरण र समान पहुँच। शिक्षामा चाहिँ आधुनिकीकरण पनि गर्ने, समान पहुँच पनि पुर्याउने भन्ने कुरा यहाँनिर रह्यो। लक्ष्य भनेको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने। अस्ति के थियो? मानव संसाधनको विकास, मानव स्रोतको विकास भनेर हामीले सोच र लक्ष्यका कुराहरू त्यहाँनिर जोडेका थियौँ भने आज के भन्छ त? गण्डकी प्रदेशको शिक्षाको चाहिँ आवधिक योजनामा शिक्षाले के भन्छ त भन्दाखेरि शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान पहुँच सोच, समान पहुँच सोच, जनशक्ति उत्पादन लक्ष्य रहेको छ। त्यसो हो भने सोच कतिवटा? एउटा। लक्ष्य कतिवटा? एउटा। त्यसो हो भने हामी भन्न सक्छौँ अब उद्देश्य कतिवटा छन् त भन्दाखेरि उद्देश्य तिनवटा छन्। उद्देश्य कतिवटा छन्? उद्देश्य तिनवटा छन्। अस्ति कतिवटा थिए? अस्ति भन्नुको मतलब आवधिक योजना, हाम्रो चालु आवधिक योजना सङ्घीय योजनामा कतिवटा थिए? 5वटा उद्देश्य थिए। अहिले कतिवटा उद्देश्य छन्? तिनवटा छन्। ती तिनवटा के के? अघि के हाम्रो केसँग मिल्छ भन्दा सोचसँग मिल्छ। अघि हाम्रो सोच के थियो भन्दाखेरि आधुनिकीकरण र समान पहुँच। त्यसो हो भने यसले के भन्छ त भन्दाखेरि एक नम्बरले दक्ष जनशक्ति उत्पादनका लागि शिक्षण संस्थाहरूको आधुनिकीकरण गर्नु। किन त भन्दा यो सोचसँगै मिल्छ। दोस्रो नम्बरमा छ साक्षरता र जीवन पर्यन्त शिक्षाको अवसर बढाउनु। शिलाजीले राम्रो कुरा सोध्नुभयो। प्रश्न सोद्धाखेरि तपाईँलाई प्रष्टसँग सोध्छ, नेपाल सरकारको चालु आवधिक योजना, गण्डकी प्रदेश सरकारको चालु आवधिक योजना भनेर सोध्छ। प्रष्ट हुन्छ त्यो, तपाईँलाई त्यहाँ झुक्क्याउने गरेर सोध्दैन। अथवा तपाईँलाई गण्डकी प्रदेश प्रदेशको भनेर सोध्न सक्ला बरु, तर प्रष्ट तरिकाले सोधेर आउँछ है, यसमा तपाईँ झुक्किने नै होइन। उद्देश्य आवधिक योजनाको उद्देश्य कतिवटा छन् भने त्यसरी सोध्दैन। गण्डकी प्रदेशको चालु आवधिक योजना भन्छ, नेपाल सरकारको चालु आवधिक योजना भन्छ, त्यसमा कन्फ्युज हुने नै होइन है। त्यसो हो भने सुरुमा छ आधुनिकीकरण गर्नु, दोस्रो नम्बरमा छ जीवन पर्यन्त शिक्षा, तेस्रो नम्बरमा छ उच्च शिक्षा। तेस्रो नम्बरमा के छ त? उच्च शिक्षा रहेको छ। त्यसो हो भने साक्षरता र जीवन पर्यन्त शिक्षाको अवसर बढाउने, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा जोड दिँदै उच्च शिक्षालाई ज्ञान, सिप र प्रविधि र अनुसन्धानमा आधारित बनाउने। के के गर्ने? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा जोड दिने, उच्च शिक्षालाई ज्ञान, सिप र प्रविधि र अनुसन्धानमा आधारित हुने गरेर के गर्ने? विकास गर्ने अथवा अगाडि लैजाने भन्ने यसको उद्देश्य हो। के को उद्देश्य हो सर भन्नुभएको छ? तपाईँ के पढ्दै हुनुहुन्छ त्यसैको उद्देश्य हो यो। तपाईँ के पढ्दै हुनुहुन्छ त्यसैको उद्देश्य। अब के भन्ने, म भर्खर जोइन भएँ भन्नुभएको छ, अनि ढिलो जोइन भएर हुन्छ त? यत्रो व्याख्या गरिसकेँ, अब यहाँ बुझ्नु, अब बिचमा पुगेर यो सोध्नु भने गाह्रो हुन्छ। अब ठिकै छ, म भनिदिन्छु। हामीले अस्ति चालु आवधिक योजना हेऱ्यौँ, नेपाल सरकारको चालु आवधिक योजना अथवा 15औं योजनामा शिक्षा हेऱ्यौँ। आज हामीले हेर्दै आएको विषयवस्तु भनेको गण्डकी प्रदेश सरकारको आवधिक योजनामा शिक्षा, गण्डकी प्रदेशको चालु आवधिक योजनामा शिक्षा सम्बन्धी के के छ भन्ने कुराको उद्देश्य हो यो। कतिवटा उद्देश्य छन्? तिनवटा छन्। आधुनिकीकरण, के को? शिक्षण संस्थाको आधुनिकीकरण, जीवन पर्यन्त शिक्षा र उच्च शिक्षा। जब तिनवटा के छन्? उद्देश्य छन्। त्यसो हो भने लक्ष्य कतिवटा? लक्ष्य कतिवटा? एउटा। सोच कतिवटा? एउटा। उद्देश्य कतिवटा? उद्देश्य कतिवटा? उद्देश्य तिनवटा। त्यसो हो भने रणनीति र कार्यनीति कतिवटा? अस्ति हामीले 14 र 56 भने जस्तो रणनीति र कार्यनीति कतिवटा? रणनीति 8वटा, कार्यनीति 26वटा। ठिक छ, रणनीति 8वटा, कार्यनीति कतिवटा? 26वटा रहेको छ। तपाईँलाई विशेष गरी रणनीति कतिवटा, कार्यनीति कतिवटा भनेर त्यसरी सोध्दैन, तैपनि सामान्यतः हामीलाई चाहिँ ठ्याक्कै परिचय सोध्ने नै भनेपछि के चाहिँ हो त सर भन्नुभयो भने उद्देश्य कतिवटा, कुन हो कुन होइन, त्यसरी हामीलाई सोध्ने हो। त्यसो हुँदाखेरि उद्देश्य कतिवटा? तिनवटा, रणनीति 8वटा, कार्यनीति कतिवटा? 26वटा। ठिक छ, कुरा क्लियर छ यहाँसम्म? कुरा क्लियर छ होला है त पक्कै पनि, कि छैन? अब यहाँ 2 3 4 जना साथीहरूको नाम, 2-3 जना साथीहरू एकदमै अर्कै नामबाट जोइन हुनुभएको छ। अघि भर्खर म ढिलो जोइन भएँ भन्ने साथी र अर्को एकजना दुईजना हुनुहुन्छ, आफ्नो नाम रियल नेममा लेख्नु है। दुईजना साथीहरू अर्कै नामबाट जोडिनु भएको छ। ल ठिक छ, विषयवस्तु बुझ्नु भएको छ, बुझ्नु पर्यो। त्यसो हो भने हामी रणनीति र कार्यनीतिमा अगाडि बढ्छौँ। रणनीति र कार्यनीतिमा अगाडि बढ्छौँ। रणनीति कतिवटा छन्? ल अब कमेन्ट गर्नुहोस् त, रणनीति कतिवटा छन् गण्डकी प्रदेशको? फेरि सबै अब आज जति कुरा गर्छौँ हामी गण्डकी प्रदेशको नीतिमा कुरा गर्छौँ। अब गण्डकी प्रदेशको रणनीति, गण्डकी प्रदेशको कार्यनीति भन्छौँ। गण्डकी प्रदेशको रणनीति कतिवटा? रणनीति 8। ठिक छ। कार्यनीति कतिवटा भने मैले? कार्यनीति कतिवटा भन्ने?
तर बुकमा 29वटा कार्यनीति छ भन्नुभएको छ। ल ठिकै छ, अब यो यहीँ छ, तपाईँ आफैले गर्ने नै भइहाल्छ, के फरक परेन। यहीँ छ, गर्ने पनि हुन्छ है पछि, त्यस्तो ऊ भयो भने। ल के के भनेर पढौँ भइहाल्यो। उद्देश्य कतिवटा? तिनवटा। उद्देश्य पहिलोमा के छ? दक्ष जनशक्ति उत्पादनका लागि शिक्षण संस्थाहरूको आधुनिकीकरण गर्नु भन्ने अघि नै हाम्रो के थियो? उद्देश्य थियो। अब यसले चाहिँ के गर्छ भने उद्देश्य सँगसँगै रणनीति र कार्यनीति राखेको छ। हाम्रो हिजो पढ्दाखेरिको अथवा हामीले अस्ति हेर्दाखेरिको चालु आवधिक योजना सङ्घीयकोमा चाहिँ रणनीति र कार्यनीति मात्रै थियो, तर हाम्रो गण्डकी प्रदेशले त्यसरी राखेको छैन। उद्देश्यलाई आधारित हुने गरेर रणनीति र कार्यनीति राखेको छ। त्यसो हो भने यसको रणनीति के त? माध्यमिक तहसम्मको सबै अथवा माध्यमिक तहसम्मको शिक्षा सबै बालबालिकाको पहुँचमा पुर्याउने। माध्यमिक तहको शिक्षा सबै बालबालिकाको पहुँच पुर्याउने। अब प्रारम्भिक शिक्षा यताउता कुरा आएन क्या, सोझै के आयो? माध्यमिक शिक्षाको चाहिँ बालबालिकाको पहुँचमा पुर्याउने। त्यसो भने के गर्ने त? शिक्षामा सबैको पहुँच पुर्याउन आवश्यक नीतिगत परिवर्तन गर्न पहल गरिनेछ। शिक्षामा सबैको पहुँच पुर्याउन के गरिनेछ? आवश्यक के परिवर्तन गर्न पहल गरिनेछ? नीति, त्यसै गरी संविधान भन्ला, त्यसै गरी कानुन भन्ला, के हो त? नीतिगत परिवर्तन गर्ने। नीतिगत परिवर्तन गर्न चाहिँ के गरिनेछ त? पहल गरिनेछ भनेर भन्यो। शिक्षाको गुणस्तर सुधार गर्न के गर्ने त? लगानीमा वृद्धि गरिनेछ। शिक्षाको गुणस्तर सुधार गर्न लगानीमा वृद्धि गरिनेछ। अब शिक्षा क्षेत्रमा गरिँदै आएको लगानीलाई चाहिँ के गर्ने त? बढाउँदै लैजाने भन्ने कुरा यहाँनिर जोडिएर आउँछ। त्यसो हो भने अर्को छ स्थानीय तहसँगको सहकार्यमा। अब प्रदेशले कोसँग सहकार्य गर्छ? स्थानीय तहसँग सहकार्य गर्ने नमुना बाल विकास केन्द्रको स्थापना गर्ने। के गर्ने त? स्थानीय तहको सहकार्यमा नमुना बाल विकास केन्द्रको स्थापना गरिनेछ। भोलि प्रश्न कसरी सोध्छ? गण्डकी प्रदेशको चालु आवधिक योजनामा स्थानीय तहसँग अथवा कुन तहसँगको सहकार्यमा नमुना बाल विकास केन्द्र स्थापना गरिनेछ? केन्द्र सरकारसँग, स्थानीय तहसँग, दुवैसँग, कुनै पनि होइन भनिदिन सक्छ। त्यस्तो अवस्था कुन हो त? स्थानीय तहसँगको सहकार्य। के स्थापना गर्ने? नमुना बाल विकास केन्द्र। बाल विकास केन्द्र होइन, विशेष विद्यालयहरू होइन, के गर्ने त? नमुना बाल विकास केन्द्रको स्थापना गरिनेछ। त्यसै गरी चौथो नम्बरमा छ दुर्गम तथा छरिएको बस्ती भएको क्षेत्रहरूका विद्यालयलाई नमुना आवासीय। के रे त? नमुना आवासीय। अस्ति पनि आवासीयको कुरा आएको थियो, तर यसमा चाहिँ के आयो? नमुना आवासीय तथा प्रदेशका अन्य क्षेत्रमा छनौट भएका विद्यालयलाई नमुना विद्यालय। दुर्गम ठाउँका विद्यालयलाई नमुना आवासीय। फेरि बुझ्नु है, यो एकदमै महत्त्वपूर्ण हुन्छ यस्तो कुराहरू। दुर्गम तथा छरिएर रहेको बस्ती, दुर्गम छ भने नमुना आवासीय, उहीँ बसेर पढ्छन्, छात्रावासका कुरा भयो। दुर्गम ठाउँमा नमुना आवासीय, तर प्रदेशका अन्य क्षेत्र भनेको दुर्गम भन्दा बाहेकका सुगम क्षेत्र भनेको त्यहाँ चाहिँ के त? नमुना विद्यालयका रूपमा के गर्ने? रूपान्तरण गर्ने, जसले के गर्छ? माध्यमिक तहसम्मको शिक्षामा सबै बालबालिकाको पहुँच पुग्छ, शिक्षाको गुणस्तर वृद्धि हुन्छ। त्यसो हो भने अब त्यही उद्देश्य एकसँगै सम्बन्धित दोस्रो रणनीति के छ त भन्दाखेरि विद्यालय शिक्षा, प्राविधिक शिक्षा, व्यावसायिक तालिम तथा उच्च शिक्षाको पहुँचमा सहजता, गुणस्तरीयता तथा उपयोगिता वृद्धि गर्न पूरक कानुन, नीति, योजना तथा मापदण्ड तयार गरी लागू गर्ने। यसले के भन्यो? विभिन्न प्रकारका कानुनका कुराहरू जोड्यो। के का लागि? उच्च शिक्षाका लागि, अथवा यहाँनिर बुझ्न सक्नुहुन्छ विद्यालय शिक्षा, प्राविधिक शिक्षा तथा उच्च शिक्षाको कुरा अथवा विद्यालय शिक्षाको कुराले जोड्यो। के के गर्ने त्यसका लागि? कार्यनीति के के त भन्दाखेरि प्रादेशिक शिक्षा नीति र कानुन तर्जुमा गरी कार्यान्वयन ल्याइने। यसले के भन्यो? प्रादेशिक शिक्षा नीति, हाम्रो आफ्नै एउटा प्रादेशिक शिक्षा नीति हुन्छ भन्ने, आफ्नै प्रादेशिक शिक्षा नीति हुन्छ भन्यो, आफ्नै शिक्षा नीति पनि के गर्यो त? जारी गर्यो। आफ्नै शिक्षा नीति पनि जारी गर्यो नि त यसले। त्यसै गरी माध्यमिक तह कक्षा 11-12 मा विज्ञान विषय, अस्ति पनि त्यही विज्ञान विषयकै कुरा जोडेको थियो। त्यसो हो भने यसमा पनि के भयो? समान कुरा भयो। माध्यमिक तह 11-12 मा विज्ञान विषय अध्यापन गर्ने सामुदायिक विद्यालयको विस्तार, सञ्चालित विद्यालयको स्तरोन्नति एवं विद्यार्थी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ अथवा व्यवस्था गरिनेछ।
यो भन्ने बित्तिकै अरू विषयलाई भन्दा माध्यमिक तह भनेको 11-12 मा विज्ञान विषयलाई चाहिँ के गर्ने, अझ व्यवस्थित गर्ने। भोलि परीक्षा प्रश्न सोध्दैला, गण्डकी प्रदेशको नीतिले माध्यमिक तह कक्षा 11-12 मा कुन विषय अध्यापन गर्ने, सामुदायिक विद्यालयलाई चाहिँ प्रोत्साहन गर्ने अथवा विद्यार्थी प्रोत्साहन गर्ने कार्यक्रमको व्यवस्था गरेको छ भनिदियो भने विज्ञान विषय है त। त्यसै गरी माध्यमिक विद्यालयका ऐच्छिक विषयहरूमा पर्यटन, कृषि, जडीबुटी र पेसा, यहाँनिर ध्यान दिनुहोस् है साथीहरू, माध्यमिक विद्यालयका ऐच्छिक विषयमा के के? पर्यटन, कृषि, जडीबुटी, पेसा व्यवसाय। भोलि कुन होइन भनिदिन सक्छ, निर्माण भनिदिन सक्छ। के के गर्ने? पर्यटन, कृषि, जडीबुटी र पेसा व्यवसाय जस्ता विषय समावेश गरी पाठ्यक्रम तर्जुमा गर्न वैधानिक संयन्त्र निर्माण गरिनेछ। माध्यमिक तह भनेको विशेष गरी 9-12 का कक्षाहरूमा चाहिँ ऐच्छिक विषयमा पर्यटन, कृषि, जडीबुटी, पेसा व्यवसाय जोड्ने भन्ने कुरा हो। प्रारम्भिक कक्षामा मातृभाषा शिक्षण, स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तकको विकास गरिनेछ। प्रारम्भिक कक्षामा केमा जोड दिने? मातृभाषामा शिक्षणमा जोड दिने, स्थानीय पाठ्यक्रम निर्माण गर्ने, पाठ्यपुस्तक के गर्ने, विकास गर्ने। त्यसै गरी चौथो कार्यनीति रहेको छ, सरी चौथो रणनीति रहेको छ, शिक्षा प्रणालीमा कार्यरत सबै प्रकारका जनशक्तिको पेसागत जवाफदेहिता, सदाचारिता तथा नैतिकता जस्ता सेवा प्रवाहका आधारभूत मापदण्ड पालनका लागि वैधानिक संहिताको रूपमा नियमनकारी प्रारूप, रेगुलेटरी फ्रेमवर्क भन्छ, निर्माण गरी लागू गर्ने। भोलि प्रश्न सोधिन सक्छ, यो चाहिँ के हो त भन्दाखेरि यो रणनीति हो। 1.4 भनेको त यो के हो त? रणनीति हो। कस्तो रणनीति छ भन्दाखेरि जनशक्तिको पेसागत जवाबदेहिता गर्न, सबै शिक्षाको प्रणालीमा कार्यरत सबै प्रकारका जनशक्तिको पेसागत विकास गर्नलाई के को विकास गरिनेछ अथवा के निर्माण गरिनेछ? नियमनकारी प्रारूप भनेको यो चाहिँ अनुगमन, मूल्याङ्कन जस्ता कुराहरूसँग जोडिएर आउँछ। त्यसो भने के गर्ने त? कार्यरत शिक्षकको योग्यता, सक्षमता र सेवा शर्त सम्बन्धी प्रादेशिक मापदण्ड तयार गरिनेछ। शिक्षकहरू पढाइरहेका छन्, तिनीहरूको योग्यता, समकक्षता, सेवा शर्तका लागि के गर्ने? प्रदेशले आफ्नै एउटा प्रादेशिक मापदण्ड तयार गर्ने। यो 1.4 अलिक महत्त्वपूर्ण छ है साथीहरू, विशेष ध्यान दिनु होला। प्रदेशले आफ्नै एउटा के गर्ने? मापदण्ड तयार गर्ने, के को लागि भन्दा शिक्षकको योग्यता, सक्षमता र सेवा सम्बन्धी कार्यका लागि। त्यसै गरी माध्यमिक तहमा विषयगत शिक्षकको तत्काल परिपूर्ति गर्न, माध्यमिक विषयमा अथवा माध्यमिक तहका चाहिँ विषय शिक्षकहरू कम छन्, त्यसलाई परिपूर्ति गर्न विश्वविद्यालयका योग्य एवं नयाँ विद्यार्थी तथा इच्छुक व्यक्तिहरू समेटिएको स्वयंसेवी शिक्षक दलको परिचालन गरिनेछ। कति राम्रो कुरा छ हेर्नुहोस् त। 1.4.2 हेर्नुहोस् है, अहिले अरू नहेर्नुहोस्। 1.4.2 ले के भन्छ त यहाँनिर भन्नुहुन्छ भने 1.4.2 ले भनेको माध्यमिक तहमा शिक्षक कम छन्, विषयगत शिक्षक कम छन्, विश्वविद्यालयसँग जनशक्ति छ, त्यहाँ भएका इच्छुक विद्यार्थीहरूको एउटा टोली बनाउने प्यारा टिचर फोर्स भनेको छ। भन्नुको मतलब अब यहाँनिर चाहिँ के भयो त? स्वयंसेवी शिक्षक दल। यहाँ स्वयंसेवीको कुरा जोडिएर आएको छ। होला थोरै पारिश्रमिक देला त छुट्टै कुरा हो, तर तत्काल परिपूर्ति गर्न चाहिँ के को व्यवस्था गर्ने भन्दाखेरि स्वयंसेवी शिक्षक दलको परिचालन गरिने। त्यसै गरी 1.4.3 मा हेर्नुहोस्, विद्यालयको शिक्षण सिकाइमा समय र गुणस्तर बढाउन teachers times spend on teaching भन्नुभन्दा TTST भन्छ। Teacher time spend on teaching भनेको कक्षा कोठामा शिक्षकले बढीभन्दा बढी पढाउनका लागि कति समय बिताउँछ त, त्यो समय बिताउने कुरालाई ठ्याक्कै समय तालिकासँग जोड्नका लागि गुणस्तर बढाउन विद्यालय अनुगमन मूल्याङ्कन पृष्ठपोषण प्रणालीको स्थापना गरिनेछ। के के गर्ने गुणस्तर बढाउन? अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण प्रणाली। अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण प्रणालीको स्थापना गरिनेछ। के का लागि? भोलि प्रश्न सोध्छ। अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण प्रणालीको स्थापना किन गर्ने कार्यनीति राखेको छ भन्दाखेरि विद्यालयको शिक्षण सिकाइ समय र गुणस्तर बढाउन।
त्यसै गरी प्रदेश सरकारबाट सञ्चालित शिक्षण संस्थामा निर्धारित योग्यता हासिल गरेका मध्ये उत्कृष्ट एवं मेधावी विद्यार्थीलाई सोझै शिक्षण पेसामा आकर्षित गरिनेछ। 1.4.4 हेर्नुहोस् त, यो 1.4.4 हेर्नुहोस् त, हामीले हिजो सङ्घीयको पढ्दा पनि यही पढ्यो हो नि। हिजो केन्द्रीय चाहिँ शिक्षण संस्थाबाट भन्ने थियो भने अब हामीले आज के भन्नु, प्रदेश सरकारको मात्रै, प्रदेश सरकारसँग सम्बन्धित रहेको शिक्षण संस्थासँग चाहिँ योग्य अथवा उत्कृष्ट भनौँ एक हिसाबले गोल्ड मेडलिस्ट भन्छौँ नि, हो त्यस्ता खालका विद्यार्थीहरूलाई चाहिँ के गर्ने त, लाइसेन्स पनि चाहिँदैन, आयोग पनि पास गर्नु पर्दैन, उनीहरूलाई सोझै शिक्षण पेसामा ल्याउने भन्ने कुरा यसले यहाँनिर बोलेको छ। भन्नुको मतलब मेधावी विद्यार्थीलाई सोझै शिक्षण पेसामा आकर्षण गरिनेछ भन्ने कुरा यहाँनिर छ। यो 1 नम्बरको उद्देश्यसँग सम्बन्धित। अब हामी 2 नम्बर उद्देश्य हेर्दैछौँ। 2 नम्बर उद्देश्य छ साक्षरता र जीवन पर्यन्त शिक्षाको अवसर बढाउनु। के गर्नु? साक्षरता र जीवन पर्यन्त शिक्षाको अवसर बढाउनु भन्ने हाम्रो दोस्रो उद्देश्य हो। अघि नै हाम्रो उद्देश्य हो नि, साक्षरता र जीवन पर्यन्त शिक्षा हाम्रो अघि नै उद्देश्य हो। त्यही उद्देश्यलाई आधारित केही रणनीतिहरू छन्। अनौपचारिक जीवन पर्यन्त सिकाइ प्रणालीको स्थापनाका लागि नीतिगत तथा कार्यक्रमगत व्यवस्था गर्ने। अनौपचारिक शिक्षा र जीवन पर्यन्त शिक्षा हाम्रो उद्देश्य हो। यो उद्देश्यलाई पुरा गर्ने खालको रणनीति के छ त? नीतिगत कार्यक्रम व्यवस्था गर्ने। त्यसका लागि के के गर्ने त भन्दाखेरि नीतिगत तथा कार्यक्रम के व्यवस्था गर्ने। औपचारिक शिक्षा तथा निरन्तरता दिन नसक्ने अथवा नचाहने नागरिकलाई अनुकूल तथा समकक्षी शिक्षाको अवसर प्रदान गर्ने तथा व्यक्तिको स्वआर्जित ज्ञान सिपलाई प्रमाणीकरण गर्न समानान्तर र समकक्षी अनौपचारिक शिक्षा प्रणालीको स्थापनाका लागि नीतिगत कार्यक्रमगत व्यवस्था गरिनेछ। भन्नु यो चाहिँ नीति कार्यक्रम हामी बनाउँछौँ, त्यस पछाडि काम हुन्छ। औपचारिक शिक्षा लिन नचाहेका अथवा नसकेका विद्यार्थीलाई अनौपचारिक माध्यमबाट जोड्ने भन्ने कुरा जोड्यो। 2.1.2 विभिन्न प्रकारका शैक्षिक एवं विकास सम्बन्धी सेवा प्रवाहका लागि दूर तथा खुल्ला शिक्षा प्रणालीको मौजुदा संरचनालाई सुव्यवस्थित गरिनेछ। शैक्षिक एवं क्षमता विकास सम्बन्धी सेवालाई भनेको अब पढाउने कुरा पनि होला, तालिमका कुराहरू होला, ती कुराहरूलाई के गर्ने त दूर तथा खुल्ला शिक्षा माध्यमबाट अनलाइनबाट भनौँ विशेष गरी जोड दिने भन्ने कुराले जोडेको छ। 2.1.3 अलि महत्त्वपूर्ण छ, लामो छ है साथीहरू, तर अलि ठुलो बुँदा देख्ने बित्तिकै डराउने होइन। ल यहाँनिर हेर्नुहोस्, औपचारिक शिक्षा प्रणालीभन्दा बाहिर रहेका नवसाक्षर भनेको भर्खर पढेका अनि विद्यालयभन्दा बाहिर रहेका अथवा अनौपचारिकबाट पढेका औपचारिकमा नआइपुगेका भर्खर सिकेका नवसाक्षर, विभिन्न व्यवसायी गर्ने, बिचैमा विद्यालय छाडेका युवा, अनुकूल समयमा सिक्न चाहने व्यक्ति, फरक सिकाइ आवश्यकता र रुचि भएका व्यक्ति लगायतका बहुलक्षित समुदाय, कस्ता समुदाय? बहुलक्षित समुदायका नागरिकलाई मागमा आधारित प्रविधि तथा वित्तीय साक्षरता, प्रविधि तथा वित्तीय साक्षरता जस्ता शिक्षा प्याकेज टेलर मेड मोडल भन्छ। के भन्छ? भोलि प्रश्न सोध्छ, बहुलक्षित समूहका नागरिकलाई मागमा आधारित अथवा बहुलक्षित समूहका नागरिकलाई कस्तो प्याकेजको व्यवस्था गरिएको छ? मागमा आधारित प्रविधि तथा वित्तीय साक्षरता, जसलाई हामी इङ्ग्लिसमा के भन्छौँ? टेलर मेड मोडल भनेर भन्छौँ। हो, जो सञ्चालनका लागि चाहिँ अथवा सञ्चालन तथा प्रमाणीकरण गर्न प्रणालीको व्यवस्था गर्ने। यो भनेको विद्यालयभन्दा बाहिर रहेका विद्यार्थी, शिक्षासँग नआइपुगेका विद्यार्थी, तिनीहरूलाई अथवा भर्खर चाहिँ औपचारिक अनौपचारिक शिक्षा माध्यमबाट भर्खर साक्षर भएका तिनीहरूलाई जोड्नलाई उनीहरूको मागमा आधारित, उनीहरूको माग के छ त भन्ने कुरा त्यसलाई बुझेर हामी के गर्छौँ। यो टेलर मेड भनेको के? टेलरले कस्तो खालको कपडा बनाउँछ भन्दा तपाईँलाई जस्तो डिजाइन मन पर्यो त्यस्तै बनाइदिन्छ। त्यो टेलर मेडको अर्थ के हो त भन्दा मागमा आधारित। तपाईँ कपडा किन्न जानुभयो भने मलाई यो खालको कपडा चाहियो, मलाई यो डिजाइनको बनाइदियो भनेपछि तपाईँको टेलरले त्यही अनुसार बनाउँछ। हो, त्यही मोडल यहाँ पनि मागमा आधारित, ती समूहको माग के छ, आवश्यकता के छ, त्यही अनुसारको शिक्षा प्याकेजको चाहिँ के गर्ने त व्यवस्था गर्ने। 2.1.4 वैकल्पिक एवं लचकदार भनेको लचिलो शिक्षा प्रणाली अथवा लचिलो शैक्षिक प्रावधानका लागि चाहिँ खुल्ला विद्यालय, परम्परागत विद्यालय, वैकल्पिक विद्यालय, पुस्तकालयका माध्यमबाट शिक्षा प्रदान गर्न कार्यविधि निर्माण गरी लागू गरिनेछ। अब यहाँ चाहिँ अलिकति ऐन कानुन नीति निर्माणकै कुराहरू बढी जोडिएर आएका छन्। वैकल्पिक शिक्षालाई चाहिँ जोड्नका लागि खुल्ला विद्यालय, परम्परागत विद्यालय, वैकल्पिक विद्यालय अनि पुस्तकालयका माध्यम। के के को माध्यम भन्नुभयो भने खुल्ला विद्यालय, परम्परागत विद्यालय, वैकल्पिक विद्यालय, पुस्तकालय। वाचनालय छैन, फेरि सङ्ग्रहालय छैन, अरू कुरा छैन, सामुदायिक सिकाइ केन्द्र छैन। के के छ? खुल्ला विद्यालय, परम्परागत विद्यालय, वैकल्पिक विद्यालय, पुस्तकालयका माध्यमबाट शिक्षा प्रदान गर्न कार्यविधि लागू गर्ने भनेको छ। के छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ नि साथीहरूले? कुरा चाहिँ बुझ्नुपर्छ। अब कुरै बुझ्दैन भने गाह्रो छ जिन्दगानीमा। बुझेको छ भन्नुभएको छ। अब यो यस्तै हुन्छ। अब यो तपाईँहरूले घरमा पढ्दा पनि अल्छी गर्ने, अब यहाँ पनि ध्यान नदिने गर्नुभयो भने भोलि एउटा प्रश्न सजिलोसँग सोध्छ, अनि सजिलोसँग सोधेपछि अनि हामी यस्तै प्रश्नमा मिलाएनौँ भनेदेखि फेरि गाह्रो हुन्छ। यस सर भन्नुभएको छ। ल अब कुरा त बुझ्नुपर्छ है त साथीहरू। ल त्यसो हो भने हामी तेस्रो उद्देश्यमा लाग्छौँ। तेस्रो उद्देश्य छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। के छ? प्राविधिक तथा व्यावसायिक तालिम, उच्च शिक्षा। त्यही होइन र हाम्रो तेस्रो उद्देश्य उच्च शिक्षा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई जोड दिँदै उच्च शिक्षालाई ज्ञान, सिप र प्रविधि र अनुसन्धानमा आधारित बनाउने। के भन्यो त्यसले भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई जोड दिने, उच्च शिक्षालाई ज्ञान, सिप र प्रविधि अनुसन्धानमा जोड्ने भन्यो। यसका लागि के छ त रणनीति भन्दाखेरि आधारभूत तहको सबै विद्यार्थीलाई कम्तीमा आधारभूत तहको प्राविधिक तथा व्यावसायिक सिप, सफ्ट स्किल भन्छ। व्यावसायिकलाई के भन्छ त भन्दा सफ्ट स्किल भन्छ हो। त्यस्ता खालका लागि चाहिँ technical and vocational soft skill भन्छ, प्रदान गर्न विद्यालय शिक्षाको पाठ्यक्रममा समावेश। यहाँ कुरो अलि महत्त्वपूर्ण छ है साथीहरू। आधारभूत तहबाटै के गर्नुपर्छ? प्राविधिक अथवा व्यावसायिक सिपका कुराहरू चाहिँ राख्नुपर्छ है भन्नु। आधारभूत तहदेखि नै प्राविधिक तथा व्यावसायिक सिपको चाहिँ पाठ्यक्रमहरू राख्नुपर्छ। माध्यमिक तहमा त छँदै थियो, तर आधारभूत तहबाट नै के गर्नुपर्छ त सबै विद्यार्थीहरूले हुने गरेर चाहिँ आधारभूत तहबाट नै प्राविधिक तथा व्यावसायिक सिप अथवा हामी सफ्ट स्किल अथवा टेक्निकल एन्ड भोकेसनल स्किल भनेर भन्छौँ, त्यसलाई जोड दिनुपर्छ भनेको छ। त्यसका लागि के त भन्दाखेरि सफ्ट स्किल प्रदान गर्न शिक्षकहरूलाई आधुनिक शिक्षण सिपयुक्त, प्रविधि मैत्री र निरन्तर सिकाइमुखी बनाउँदै पेसागत दक्षता बढाइनेछ। शिक्षकहरूको के गर्ने त? पेसागत दक्षता बढाउने भन्ने कुरा यहाँनिर जोडिएर आउँछ। त्यसै गरी विद्यालय शिक्षामा जीवन उपयोगी सिपलाई एकीकृत समावेश गरिनेछ। विद्यालय शिक्षामा जीवन उपयोगी सिपलाई चाहिँ एकीकृत रूपमा समावेश गरिनेछ भनेको उनीहरूको दैनिक जीवनमा आवश्यक पर्ने जीवन उपयोगी सिपलाई पनि विद्यालय शिक्षामा जोडेर हेर्ने भन्ने कुरा यहाँनिर छ। दोस्रोमा छ विद्यालय र उच्च शिक्षामा, विद्यालय र उच्च शिक्षामा बहुआयामिक शिक्षण सिकाइ प्रणाली विकास गरी, बहुआयामिक शिक्षण सिकाइ प्रणाली विकास गरी सबै शिक्षण संस्थामा लागू गर्न सहकार्य, सहयोग, सहजीकरण, अनुगमन तथा समन्वय व्यवस्थापन सुदृढ गर्ने भनेको छ। यसका लागि मापदण्ड तयार गर्ने, के गर्ने? प्रदेश स्तरमा सञ्चालित सबै उच्च शिक्षा प्रदायक संस्थाहरूको गुणस्तरीय शिक्षण प्रभावकारी बनाउन नीतिगत मापदण्ड तयार गरिनेछ भन्ने कुरा एउटा भयो। त्यसै गरी प्रदेशका सबै विद्यालय, महाविद्यालय, क्याम्पस तथा प्राविधिक शिक्षालयको प्रादेशिक शैक्षिक सूचना व्यवस्थापन प्रणाली। हाम्रोमा अहिले एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS छ, इन्टिग्रेटेड एजुकेसनल चाहिँ हाम्रो छ, इन्फर्मेसन सिस्टम छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, इमिस। तर यसले के भन्यो? प्रादेशिक भन्यो। प्रादेशिक शैक्षिक सूचना व्यवस्थापन प्रणालीको एकद्वार पद्धतिबाट सञ्चालन गरिनेछ भन्यो। किन भन्दाखेरि आफ्नो प्रदेशभित्र कति विद्यालय छन्, आफ्नो प्रदेशभित्र के छ त्यो पत्ता लगाउन गाह्रो भयो भने इमिस जस्तै हाम्रो पिमिस बनाउने भन्यो।
गण्डकी प्रदेशले के भन्यो, इमिस, जस्तै हामी पिमिस बनाउँछौँ भन्यो, पिमिस भनेको Province Educational Management Information System भन्छ हो, त्यो चाहिँ विकास गर्ने भनेको छ। यो चाहिँ किन भन्दाखेरि एकद्वार पद्धतिबाट सञ्चालन गर्न। त्यसो हो भने तेस्रो नम्बर हेरौँ, विद्यालयलाई वातावरणीय दृष्टिले जीवन्त प्रयोगशाला, लाइभिङ अथवा लिभिङ ल्याबोरेटरी भन्छ, जीवन्त प्रयोगशाला क्या, त्यहाँ भएको त्यो स्कुलको वातावरण अथवा त्यहाँ प्रयोगशालाहरू के हुनुपर्छ, साँच्चै जस्तो हुनुपर्छ। विद्यालयको वातावरण चाहिँ प्रभावकारी हुनुपर्छ। त्यसका लागि भौतिक तथा प्राविधिक पक्षको विकास गर्ने कुरा छ। चौथो नम्बरमा यहाँनिर हेर्नुहोस्, प्राविधिक प्रदेशमा खोलिने उच्च शिक्षाका निकाय, उच्च शिक्षाका निकायहरूलाई मानित विश्वविद्यालय, डिम्ड युनिभर्सिटी भन्छ। मानित भनेको विश्वविद्यालय चाहिँ होइन, तर त्यो विश्वविद्यालयकै जस्तो संरचनामा जोड्ने है भनेको। उच्च शिक्षामा प्रदेशमा खोल्ने उच्च शिक्षाका निकायलाई मानित विश्वविद्यालयका रूपमा स्वीकृति दिने तथा हाल प्रदेशभित्र सञ्चालित सुविधा सम्पन्न सामुदायिक र पब्लिक क्याम्पसहरूलाई प्रस्तावका आधारमा लैजाने। उनीहरूले प्रस्ताव गर्ने, प्रस्तावका आधारमा भयो भने मानित विश्वविद्यालय अथवा डिम्ड युनिभर्सिटीमा लैजाने। त्यो भइसके पछाडि उसलाई सेवा सुविधा थप गर्ने कुराहरू भए, उसको चाहिँ सबलीकरण गर्ने कुरा भयो, ती कुराहरूमा चाहिँ प्रदेश सरकारको के हुन्छ, नियन्त्रण गराउने भन्ने कुरा यहाँनिर जोड्न खोजेको छ। त्यसै गरी 3.3 मा हेर्नुहोस्, माध्यमिक विद्यालय र महाविद्यालय, यो महाविद्यालय भने उच्च शिक्षा दिने कुरा भयो। माध्यमिक विद्यालय र महाविद्यालयमा आवश्यकता अनुसार क्रमशः प्राविधिक विषयहरू थप गरी प्राविधिक जनशक्ति उत्पादन गर्ने। माध्यमिक विद्यालय र महाविद्यालयमा आवश्यकता अनुसार कस्ता विषयहरू थप गर्ने, प्राविधिक विषयहरू थप गर्दै लैजाने र प्राविधिक जनशक्ति के गर्ने, उत्पादन गर्ने। अब यहाँनिर प्रदेशमा दक्ष प्राविधिक जनशक्तिको माग र आपूर्ति अवस्थाबारे अध्ययन गर्ने भन्यो। त्यसै गरी साधारण विषय पढाउने माध्यमिक विद्यालय तथा महाविद्यालयलाई बजारमा उच्च माग भएका प्राविधिक तथा व्यावसायिक विषयको पढाइ थप गर्न प्रोत्साहन गरिनेछ। अब यसले के भन्न खोजेको त ठ्याक्कै भन्नुहुन्छ भने पढाउने चाहिँ एउटा, बजारमा रोजगारीको आवश्यकता छ अर्को, यो तालमेलै मिलेको छैन। त्यसो हो भने साधारण विषय पढाउने, प्राविधिकको त कुरा छँदैछ, साधारण विषय पढाउने माध्यमिक विद्यालय तथा महाविद्यालयले पनि के गर्नु पर्यो, माग भएको, बजारमा माग भएको प्राविधिक व्यवसाय पढाउनलाई प्रोत्साहन गर्ने। प्राविधिक तथा व्यावसायिक विषय त पढाउने नै भयो, तर कस्तो खालको, उच्च माग भएको, बजारमा उच्च माग भएको। जस्तो भन्नुहुन्छ भने अहिले बजारमा टिचर धेरै आवश्यकता छ कि ब्याङ्कपट्टि आवश्यकता छ, त्यो अध्ययन गर्ने, अथवा व्यवसायीहरू कुन तरिकाको व्यवसाय गर्नु खालको चाहिँ उपयोगी छ, त्यो क्षेत्रको अध्ययन गरेर त्यो आवश्यकता के छ त्यसलाई हेरेर, जस्तो आजभन्दा अगाडि हुलाकको चाहिँ कर्मचारीहरूको आवश्यकता छैन, अहिले चाहिँ कम्प्युटरको भयो। योभन्दा अगाडि मोबाइलहरूको खपतै थिएन, मोबाइल बनाउने चाहिँ जनशक्ति आवश्यक थिएन, तर अहिले मोबाइल जति बढी प्रयोग हुन थाल्यो त्यति बढी नै त्यसको चाहिँ रिपेयरहरू, पार्ट्सहरूको पसलहरू, त्यस्तो खालको जनशक्तिहरू आवश्यक पर्ला। हो, त्यो समय अनुसारको बजारको उच्च माग के छ त्यो अनुसारको चाहिँ पढाइ गर्न प्रोत्साहन गर्ने, साधारण शिक्षा पढाउने विद्यालयलाई प्राविधिक शिक्षा पढाउनलाई प्रोत्साहन गर्ने। 3.3.3 उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता दिई उच्च जनशक्ति अथवा उच्च दक्ष जनशक्ति उत्पादन गर्न गण्डकी विश्वविद्यालय स्थापना गरिनेछ। यो 3.3 र 3.3.4 बडा महत्त्वपूर्ण छ है साथीहरू। यहाँनिर हेर्नुहोस्, उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता दिई गण्डकी विश्वविद्यालयले केलाई प्राथमिकता दिने? उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता हुने गरी गण्डकी विश्वविद्यालय स्थापना गर्ने। उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता दिने, उच्च शिक्षामा अथवा उच्च दक्ष जनशक्ति उत्पादन गर्ने के को स्थापना गरिनेछ? गण्डकी विश्वविद्यालयको स्थापना गरिनेछ। तर प्राविधिक विषयमा शैक्षिक तथा गैर शैक्षिक व्यावसायिक तालिम सञ्चालन गर्न, यहाँनिर के भन्यो? शिक्षा दिन प्राथमिकता दिने, यहाँनिर शिक्षा दिने, यहाँनिर तालिम दिने। यहाँ ध्यान दिनु है साथीहरू, सानो कुरा चाहिँ झुक्किन्छ फेरि परीक्षामा।
यहाँनिर शिक्षाकै कुरा आयो, यहाँनिर उच्च शिक्षामा आयो, तर यहाँनिर के भन्यो, प्राविधिक विषयमा शैक्षिक तथा गैर शैक्षिक व्यावसायिक तालिम सञ्चालन गर्न गण्डकी प्राविधिक प्रतिष्ठान स्थापना गरिनेछ। के गरिनेछ? गण्डकी प्राविधिक प्रतिष्ठान स्थापना गरिनेछ। अघि के भन्यो? उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता दिइकन स्थापना गर्ने गण्डकी विश्वविद्यालय, तर तालिम सञ्चालन गर्न प्राविधिक विषयमा शैक्षिक तथा गैर शैक्षिक व्यावसायिक तालिम सञ्चालन गर्न के स्थापना गर्ने त गण्डकी प्राविधिक प्रतिष्ठान। भोलि प्रश्न सोध्छ, चालु आवधिक योजनाले गण्डकी प्राविधिक प्रतिष्ठान स्थापना गर्न के को अथवा के को लागि चाहिँ गण्डकी प्राविधिक प्रतिष्ठान स्थापना गर्ने उल्लेख गरिएको छ? उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता दिन, गैर शैक्षिक तथा गैर शैक्षिक व्यावसायिक तालिम सञ्चालन गर्न भन्यो भने यो दुईटामा नझुकिने प्रश्न यस्तैबाट सोध्छ है साथीहरू, प्रश्न यस्तैबाट सोध्छ। सर 1.3 भन्नुभएको छ, कहाँ 1.3 भन्नुभयो जयन्तीजीले? फेरि अब हामी 3.3.3 मा आइसक्यौँ, 1.3 भन्नुहुन्छ। प्रश्न लेख्नुहोस् त, कुन चाहिँ कुरो हो, म फेरि भनिदिन्छु नबुझ्नु अब। यो हामी तेस्रो नम्बरको उद्देश्यसँग सम्बन्धित रहेको रणनीतिको कार्यनीति हेर्दैछौँ। यो दुईटालाई राम्रोसँग बुझ्नुहोस्, स्क्रिनसट गर्नुहोस्, भोलि परीक्षामा यस्तै क्षेत्रबाट प्रश्न सोधिन्छ तपाईँलाई। उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता दिई उच्च दक्ष जनशक्ति उत्पादन गर्ने के को स्थापना गरिनेछ भन्ने उल्लेख गरिएको छ। गण्डकी विश्वविद्यालय, गण्डकी प्राविधिक प्रतिष्ठान, गण्डकी प्रदेश नीति भनिदिन सक्छ जे पनि, झुक्किने होइन। उच्च शिक्षा भन्छ गण्डकी विश्वविद्यालय, तालिम सञ्चालन भन्छ गण्डकी प्राविधिक प्रतिष्ठान। यो दुईटा कहीँ कन्फ्युजन छ? अन्तको कुरा छोडिदिनुहोस् अहिले। अहिले यो दुईटा कहीँ कन्फ्युजन हुन्छ सोध्नुहोस्। त्यो भनेको पढाउने कुरा भयो, यो भनेको सिकाउने कुरा भयो। यसले तालिमलाई मात्रै फोकस गरेको छ। मेन केमा यसको मुख्य प्राथमिकता के हो? तालिम हो। तर यसको माथिल्लो भन्नाले उच्च दक्ष जनशक्ति उत्पादन गर्न, यहाँनिर छ उच्च दक्ष जनशक्ति उत्पादन गर्न। त्यसै गरी 3.3.4 मा छ शैक्षिक तथा गैर शैक्षिक व्यावसायिक तालिम। यहाँ शैक्षिकको पनि कुरा आयो, गैर शैक्षिक, शैक्षिक गैर शैक्षिक दुईटै खालको व्यावसायिक तालिम सञ्चालन गर्न गण्डकी प्राविधिक प्रतिष्ठानको स्थापना गरिनेछ। ठिक छ। ल, अब यो चाहिँ के गर्ने भन्दाखेरि यो चाहिँ पढाइलाई प्रोत्साहन गर्ने भन्ने कुरा भयो। मेन भनेको 3.3.3, 3.3.4 लाई तपाईँले विशेष ध्यान दिनुपर्छ। कार्यक्रमको प्राथमिकता, यो प्राथमिकता भनेको 1 2 3 सिरियल्ली हुन्छ साथीहरू। प्राथमिकता भनेको के हुन्छ? जहिले पनि सिरियल्ली हुन्छ, उद्देश्य पनि सिरियल्ली नै हुन्छ। तर कार्यक्रमको प्राथमिकता भनेको, प्राथमिकता भन्ने बित्तिकै के हुन्छ? 1 2 3 आउँछ। प्राथमिकता भनेको 1 नम्बरको सबैभन्दा बढी प्राथमिकता, 2 नम्बरको अलिक कम प्राथमिकता, 3 नम्बरको कम प्राथमिकता। तपाईँ प्राथमिकताको हिसाबले तेस्रो नम्बरमा हुनुहुन्छ भन्नुको अर्थ त्यो प्राथमिकता कम पुग्यो भन्ने कुरा। 1 नम्बर भन्ने बित्तिकै प्राथमिकता बढी छ भन्ने बुझ्नु पर्यो। त्यसो हो भने यसको प्राथमिकतालाई थोरै याद गर्नुहोस् त। 1 नम्बरमा छ गण्डकी विश्वविद्यालय स्थापना र सञ्चालन। अघिकै हाम्रो जुन थियो, अघिको हाम्रो दुईटा जुन कार्यनीति थियो त्यही आयो। गण्डकी विश्वविद्यालय स्थापना, गण्डकी विश्वविद्यालय स्थापना सञ्चालन व्यवस्थापन अथवा स्थापना सञ्चालन भइहाल्यो। अर्को प्राविधिक प्रतिष्ठान, सुरुमा विश्वविद्यालयको स्थापना, त्यो भनेको कुन विश्वविद्यालय? गण्डकी विश्वविद्यालयको स्थापना गर्ने। दोस्रो भनेको गण्डकी प्राविधिक प्रतिष्ठानको स्थापना गर्ने, किन भन्दा तालिम चलाउनका लागि। तेस्रोमा साधारण धारका माध्यमिक विद्यालयलाई प्राविधिक धारमा रूपान्तरण गर्न सहयोग गर्ने। के गर्ने? प्राविधिक धारमा रूपान्तरण गर्न सहयोग गर्ने। यो चाहिँ तेस्रो नम्बरको प्राथमिकता भयो। सम्झिनु भयो नि प्राथमिकता। गण्डकी प्रदेशको चालु आवधिक योजनामा शिक्षा सम्बन्धी कार्यक्रमका प्राथमिकता कतिवटा छन् भन्यो भने कतिवटा छन् त कार्यक्रमका प्राथमिकता भन्दाखेरि कार्यक्रमका प्राथमिकता पनि तीनटा नै छन्।
यही अनुसार के भयो त? यही अनुसार, यही नीति अथवा हाम्रो यही उसले तोके अनुसार, हाम्रो यही आवधिक योजनाले तोके अनुसार के भयो त? गण्डकी विश्वविद्यालय के भएको त? स्थापना भएको हो। गण्डकी विश्वविद्यालय ऐन 2076 6 को महिना 27 गते आएर गण्डकी विश्वविद्यालयको स्थापना भयो। अब गण्डकी विश्वविद्यालय भन्नेदेखि के भयो त भन्दाखेरि प्रादेशिक भयो। किन? गण्डकी प्रदेशले सञ्चालन गरेको गण्डकी भयो। ल, तिनवटा प्राथमिकता छन्, फेरि ध्यान दिनुहोस्। विश्वविद्यालयको स्थापना गण्डकी विश्वविद्यालय भयो, प्रतिष्ठान भनेको गण्डकी प्राविधिक प्रतिष्ठान दोस्रो भयो, तेस्रो नम्बर भनेको प्राविधिक धारमा रूपान्तरण गर्ने, कसलाई? साधारण धारका माध्यमिक विद्यालय र महाविद्यालय। साधारण धारको फेरि आधारभूत होइन है साथीहरू, साधारण धारको आधारभूत होइन। ल, यहाँसम्म क्लियर हुनुहुन्छ? यो अब के भन्ने, यो चाहिँ अलिकति राम्रैसँग पढ्दाखेरि सजिलै पनि कुरा हो। हेर्नुहोस्, अब यो अलिकति पढिएन, योसँग बुझिएन, यसको अवधारणा बुझ्न गाह्रो हो भनेदेखि यो गाह्रो विषयवस्तु पनि हो। तर तपाईँले सामान्यतया एकपटक दुई पटक यसलाई रिपिट गरेर पढ्नुभयो भनेदेखि तपाईँको दिमागले के गर्छ, केही न केही कुरा तपाईँले चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। जस्तो अघि मैले यत्रो दोहोऱ्याइसकेँ, भोलि प्रश्न सोध्यो भने कार्यक्रमको पहिलो प्राथमिकतामा के छ भन्यो भने पक्कै विश्वविद्यालय छ, दोस्रो प्राथमिकतामा के छ भन्दा प्रतिष्ठान छ, तेस्रोमा भनेको रूपान्तरण छ। काहीँ न काहीँ सुने जस्तो बुझे जस्तो फिलिङ्स चाहिँ हुन्छ भन्ने मात्रै कुरा हो। भोलि यति नै क्षेत्रबाट प्रश्न सोद्धाखेरि प्रश्न बिग्रनु भएन। भन्नुको मतलब यो थोरै पढेर धेरै नम्बर आउने क्षेत्रहरू हुन्, अलिकति बढी हामीले यसलाई फोकस गऱ्यौँ भने मिलिहाल्छ। गण्डकी विश्वविद्यालयको स्थापना मिति भन्नुभएको छ, त्यो 76 6 को कुरा छ, त्यो चाहिँ ऐनाको हो। हेर्नुहोस्, गण्डकी विश्वविद्यालय ऐनाको हो। तपाईँलाई गण्डकी प्रदेशको अन्य समग्र जानकारी हामी पछि एउटा छुट्टै पिडिएफमा दिन्छौँ, त्यतिखेर सबै कुरा आउँछ है त साथीहरू। अब यहाँनिर हेर्नुहोस्, यहाँबाट तपाईँलाई स्थापनाबाट प्रश्न सोध्दैन, यहाँबाट सोध्ने भनेको यही प्रश्न हो। अब हेर्नुहोस्, केही प्रश्नहरू छन्। अब हामी प्रश्न उत्तरमा जोडिन्छौँ है त साथीहरू। ल, प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 छ, गण्डकी प्रदेशको चालु आवधिक योजनामा शिक्षालाई कुन क्षेत्रमा समावेश गरिएको छ भनेको छ। मैले अब अहिले यहाँ गण्डकी प्रदेशको चालु आवधिक योजना भन्ने परीक्षामा यसै गरी सोध्छ, तर अब योभन्दा पछिको प्रश्नमा नहुन सक्छन्। तपाईँले फेरि के बुझ्ने, गण्डकी प्रदेशकै आवधिक योजना भनेर बुझ्ने। ल, यसको सही उत्तर के भयो त? यसको सही उत्तर भनेको अप्सन सी अथवा अप्सन ग, सामाजिक क्षेत्र हो भनेर बुझ्नु। ल, प्रश्न नम्बर 2, उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता दिई उच्च दक्ष जनशक्ति उत्पादन गर्न के को स्थापना गरिनेछ? अब आउँछ मजा भनेको। अब यो के को अनुसार भनेर नभन्नु, यो गण्डकी प्रदेशको चाहिँ गण्डकी प्रदेशको आवधिक योजना अनुसार भनेर आफै बुझ्नु होला। अब झुकिनु भयो। उच्च शिक्षामा प्राविधिक विषयलाई प्राथमिकता दिई उच्च दक्ष जनशक्ति, हामीले उच्च दक्ष जनशक्ति भन्ने बित्तिकै के भनेको थियौँ? ए ममताजी, तालिम भने पो प्रतिष्ठान त। यो ग र क र घ हुँदैन, किनभने यो झुक्क्याउने कुरा हो। हामीले हेर्ने भनेको ख र गमा हो। भनेपछि उच्च दक्ष जनशक्ति उत्पादन गर्न गण्डकी विश्वविद्यालयको स्थापना गर्ने, त्यसै गरी तालिम प्रदान गर्नलाई शैक्षिक तथा गैर शैक्षिक चाहिँ व्यावसायिक अथवा त्यस्ता खालको चाहिँ तालिम सञ्चालन गर्नलाई गण्डकी प्राविधिक प्रतिष्ठानको स्थापना गर्ने भने होइन, झुक्किन पाइएन है। भोलि प्रश्न यसको अगाडि गण्डकी प्रदेशको आवधिक योजना अनुसार भनेर सोध्छ, त्यो बुझिहाल्नुहुन्छ। आज हामीले छलफल गरेको प्रश्न धेरै लामो नबनाएको मात्रै हो। ल, प्रश्न नम्बर 3 हेर्नुहोस्।
माध्यमिक तहमा विषयगत शिक्षकको तत्काल परिपूर्ति गर्ने प्रयोजनका लागि विश्वविद्यालयका योग्य एवं नयाँ विद्यार्थी इच्छुक व्यक्तिहरू समेटिएको डटडटको व्यवस्था गरिनेछ। के को व्यवस्था गरिनेछ? के को व्यवस्था गरिनेछ? स्वयंसेवी शिक्षक दलको व्यवस्था गर्ने हो कि स्वयंसेवी शिक्षक दलको व्यवस्था गर्ने हो कि सहयोगी समूहको व्यवस्था गर्ने हो कि विशेष संरचनाको व्यवस्था गर्ने हो कि युवा तदर्थ समितिको व्यवस्था गर्ने हो? के भनेको थियौँ हामीले अघि नै? माध्यमिक तहमा विषयगत शिक्षकको तत्काल परिपूर्ति गर्ने प्रयोजनका लागि विश्वविद्यालयका योग्य एवं नयाँ विद्यार्थी तथा इच्छुक व्यक्तिहरू समेटिएको स्वयंसेवी शिक्षक दलको व्यवस्था गरिनेछ भनेको थियो। प्रश्न नम्बर 4 हेर्नुहोस्। माध्यमिक तह कक्षा 11-12 मा कुन विषय अध्यापन गर्ने सामुदायिक विद्यालयको विस्तार गरिनेछ? कुन विषयलाई जोड दिन खोजेको छ यसले? अङ्ग्रेजी, विज्ञान, गणित, माथिका सबै। यो 11-12 मा सामुदायिक विद्यालयको विस्तार गर्ने कुरालाई कुन विषयलाई बढी प्राथमिकतामा राखेको छ भन्दा हामी सबैलाई थाहा छ कुन हो? विज्ञान विषय। प्रश्न नम्बर 5, गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको दीर्घकालीन सोच के रहेको छ? समृद्ध प्रदेश सुखी प्रदेशवासी, सुखी नागरिक समृद्ध प्रदेश, समृद्ध प्रदेश सुखी नागरिक, शान्त प्रदेश सभ्य नागरिक। लक्ष्मीजी कहाँ झुक्किनु भयो तपाईँ? शान्त प्रदेश सभ्य नागरिक भनेर कहिले भने मैले? त्यस्तो भनेको जस्तो त लाग्दैन मलाई। झुक्किनु भएन है। ल, के हो त यसको सही उत्तर भनेको? समृद्ध प्रदेश सुखी नागरिक। प्रश्न नम्बर 6, गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको शिक्षा सम्बन्धी दीर्घकालीन सोच के रहेको छ? दीर्घकालीन सोच शिक्षा सम्बन्धी है, फेरि अरू होइन, अब झुक्किनै पाउनुहुन्न। शिक्षा सम्बन्धी चाहिँ दीर्घकालीन सोच के छ? शिक्षा क्षेत्रमा पहुँच र गुणस्तरीय शिक्षा, सबैको पहुँच शैक्षिक सरोकार, शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान पहुँच, शिक्षामा लगानी, प्रदेशको आम्दानी। प्रश्न नम्बर 6 को उत्तर के हो त? प्रश्न नम्बर 6 को उत्तर के हो त? झुक्किनु भएन, झुक्किनु भएन हो साथीहरू। दीर्घकालीन सोच भनेको हामीले सुरुमै राखेको, सुरुमै के राखेका थियौँ हामीले? शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान पहुँच भने होइन? अनि अहिले पढेर अहिले बिर्सिने? लु याद गरौँ, याद गरौँ। शिक्षा सम्बन्धी सोच मात्रै भने पनि हो, दीर्घकालीन सोच भने पनि हो, किनभने शिक्षा भनेर जोडिसकेपछि त अब झुकिने ठाउँै छैन। शिक्षा क्षेत्रमा आधुनिकीकरण र समान पहुँच। गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको शिक्षा सम्बन्धी कतिवटा उद्देश्य रहेका छन्? यो त सामान्य नै भइहाल्यो। कतिवटा छन्? 1, 2, 3, 4 भन्दाखेरि हामी सबैलाई थाहा छ कतिवटा छन्, 3टा छन्। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिता गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको के हो? यो के हो? अब त मिलाउनुहुन्छ होला। किन मिलाउनुहुन्छ? अघि आधुनिकीकरण र समान पहुँच भन्ने बित्तिकैको कुरा सोच हो भने यो के हो त? यो के हो? लक्ष्य हो। यो के भयो त? लक्ष्य भयो। त सामान्य कुरा बुझिहाल्नुभयो। 9 नम्बर लौ त, गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको कार्यक्रमका प्राथमिकता अन्तर्गत पहिलो प्राथमिकतामा के रहेको छ? के रहेको छ पहिलोमा? अलिक पढेर एन्सर दिने है फेरि, नत्र झुक्केला। पहिलो प्राथमिकता के हो? पहिलो प्राथमिकता ठिक छ। पहिलो हो साथी, पहिलो प्राथमिकता पहिलो, ठिक छ त। पहिलो प्राथमिकता पहिलो, यो पहिलो नै हो, ठिक छ, यो पहिलो प्राथमिकता। अब दोस्रो प्राथमिकता भने भए कुन हुन्थ्यो? दोस्रो प्राथमिकता भने भए यही हुन्थ्यो। ल, प्रश्न नम्बर 10 को गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको कार्यक्रमका प्राथमिकता अन्तर्गत कुन पर्दछ? गण्डकी विश्वविद्यालयको स्थापना र सञ्चालन गर्ने, गण्डकी प्राविधिक प्रतिष्ठानको स्थापना र सञ्चालन गर्ने, साधारण धारका माध्यमिक धारका, साधारण धारका माध्यमिक धारका विद्यालय र महाविद्यालयलाई प्राविधिक धारमा रूपान्तरण गर्ने। यसको उत्तर के भयो? माथिका सबै भयो हैन? ल पढ्नु अब एकैछिन। लौ न त हेरौँ। ल अब आउँछ नि त, अब आउँछ नि त कुराकानी हैन, अब आउँछ। ल गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको कार्यक्रमका प्राथमिकता अन्तर्गत तेस्रो प्राथमिकतामा के छ? तेस्रो प्राथमिकतामा के हो साथीहरू, ल भन्नुहोस् त। ग कि घ? ग कि घ यति भन्नुहोस्। हे प्रभु, यहाँनिर त कुरा सिम्पल छ हौ, त्यस्तो गाह्रो त केही छैन त। अघि भर्खर यहाँ अघि माथिका सबैभन्दा पढ्नुभयो कि पढ्नु भएन? अघि माथिका सबैभन्दा पढ्या हो कि होइन? अघि सबै भन्दाखेरि अघि सबैभन्दा महाविद्यालय पढ्या हो कि होइन? अघि चाहिँ माथिका सबै भन्ने, अहिले आएर ग भन्ने, धोका दिनेलाई के भन्नु र खै। ल अप्सन घ भयो। सिरियली जुन आयो त्यही हुन्छ भन्ने छ, कहिलेकाहीँ नहुनु पनि सक्छ नि। ल यसको सही उत्तर के भयो त? साधारण धारका माध्यमिक धारका महाविद्यालयहरूलाई प्राविधिक धारमा रूपान्तरण गर्ने। ए यहाँ छैन है, साधारण धारका माध्यमिक विद्यालय र महाविद्यालयलाई प्राविधिक धारमा रूपान्तरण गर्न सहयोग गर्ने। के भन्ने, विद्यालय मात्रै सम्झिने, महाविद्यालय नसम्झिने, अनि गाह्रो हुँदैन। यति भएपछि इक्जाममा मिल्छ के भन्नुभएको छ? मिल्छ, यस्तै सोध्छ प्रश्न। तपाईँलाई यहाँभन्दा गाह्रो अप्ठ्यारो प्रश्न सोध्दैन। सामान्यतया हामीले अहिले जति हेऱ्यौँ नि त्यस्तै त्यस्तै खालको प्रश्न सोध्छ। र हामीले अघि नै यहाँनिर जति हाइलाइट गरेका छौँ नि, हाइलाइट गरेका कलर गरेका यी कुराहरू छन्, यसलाई राम्रोसँग हेर्नु भने भइहाल्छ। मैले चालु आवधिक योजनाको पिडिएफ नोट राखिदिइसकेको छु, यो पनि म पिडिएफ नोट राखिदिउँला, यसको पनि म पिडिएफ नोट तपाईँहरूलाई राखिदिन्छु, राम्रोसँग अध्ययन गर्नुहोस्। यस्तो सजिलो क्षेत्रहरूबाट प्रश्न मिल्ने सम्भावना महाविद्यालयले झुक्क्यायो सर भन्नुभएको छ।
झुक्किन पाइएन, झुक्क्याउँछ, यो झुक्क्याउने यस्तैले हो, तर झुक्किन पाइएन। ठिक छ, यसको पिडिएफ म दिउँसो राखिदिन्छु, तपाईँहरूले पिडिएफ मजाले पढ्न सक्नुहुन्छ। थोरै पढेर ट्याक्क प्रश्न सोध्ने बित्तिकै मिल्ने क्षेत्र हो क्या, त्यही भएर अलिक मेहनत गर्नु पर्यो। अब अरू तपाईँले जति धेरै पढे पनि प्रश्न मिलाउन सक्नुहुन्न भन्नु त क्षेत्र धेरै छ, तर यो भनेको तपाईँले जब 6 पेजको कुरा छ, 6 पेज राम्रोसँग तपाईँले 15-20 मिनट पढ्ने बित्तिकै कुराकानी मिलिहाल्छ। त्यसो हुँदाखेरि थोरै पढेर ट्याक्क मिल्ने क्षेत्रलाई अलिकति बढी के गर्नु पर्यो, ध्यान दिनु पर्यो। होइन, रेकर्डेड क्लास त सधैँको अपडेट नै छ, केही समस्या भएन। अनि तपाईँहरूको कस्तो हुन्छ भने यस्ता प्रश्न तपाईँले मिलाउने बित्तिकै अरू साथीहरूको यस्तो प्रश्न मिल्ने सम्भावना एकदम कम हुन्छ। जसरी हामीले यत्रो पढ्यौँ, अरू साथीहरूले यति नै पढ्नु भएको छैन अथवा यसरी पढ्नु भएको छैन। हामीले छलफल गर्दै गर्दै पढ्यौँ, हामीले चाहिँ यसलाई अलिकति हुन्छ नि त सेभ हुने गरेर पढेका छौँ, परीक्षामा हामी मिलाउन सक्छौँ। त्यसो हुँदाखेरि हामीले यसरी चाहिँ बुझ्दाखेरि सजिलो हुन्छ। सर हजुरको किताब पाएँ नि बागलुङमा भन्नुभएको छ, प्रासको त पाउनु भएन होला। लालबहादुरजी पाएँ नि भन्नुभयो कि पाएन भन्नुभयो? प्रासको त छैन। ए टिएससीको त छ हेर्नु, प्रासको छैन है। गण्डकी प्रासको छैन किताब। ठिक छ, तपाईँहरूलाई किताबको जरुरी नै परेन नि, सेट पनि छैन। तपाईँहरूलाई सेटको अरूको जरुरी नै होइन, यत्रो दैनिक रूपमा यत्रो प्रश्न उत्तरमा छलफल गर्ने साथीहरूलाई केही समस्या छैन कि साथीहरू। दैनिक रूपमा हामी 9-10वटा प्रश्न, 5-6वटा प्रश्न, परीक्षा सोधेकै प्रश्नहरूलाई एकदमै छलफल गरिरहेका छौँ भने चाहिँ तपाईँहरूलाई अब प्रश्नको अथवा सेटको अरूको जरुरी पर्दैन। त्यति नै विषयवस्तुलाई राम्रोसँग बुझ्नुभयो भने भइहाल्यो। ओल्ड is gold त कुरो पाउँछ, ओल्ड is gold पाउँछ, पुराना प्रश्नहरू हेर्दै गर्नलाई हुन्छ। ल आजलाई यति नै गरौँ है त, किनभने नयाँ विषयवस्तु सुरु गरेर पनि ठ्याक्कै सकिँदैन। अलिकति यो ऐन कानुन यस्ता नीति यस्ता यस्ता पढ्दाखेरि अलिकति बढी समय पनि बढी लाग्छ, दिमाग पनि बढी लाग्छ होइन। ल त्यसो हुँदा हामी यति नै बुझ्छौँ, योभन्दा बढी कुराकानी हामी भोलिको कक्षामा गर्छौँ। ल सम्पूर्ण साथीहरूलाई शुभ दिन, नमस्ते।